आकर्षण बढ्दो छ आयुर्वेद उपचारमा अझै पनि। नेपाली माटोको सुवाससँग जोडिएका जडीबुटीमा आधारित औषधिलाई आधार मानिने यो उपचार विधिप्रति नेपालीहरू विश्वस्त छन्। तर एलोपेथिक उपचार विधिको बाहुल्य रहेको विश्व र नेपाली समाजमा आयुर्वेदिक उपचार केन्द्रहरूको अभाव पनि यसप्रति आकर्षण राख्नेहरूका लागि विजयको पक्ष बनेको छ। तर सरकारले आयुर्वेदिक उपचारमा जनताको बढ्दो आकर्षणको सम्मान गर्दै कैलालीको धनगढीमा 50 शैय्याको अस्पताल निर्माण गरिरहेको छ। सरकारी शैलीलाई पन्छ्याउँदै निर्माणाधीन आयुर्वेदिक अस्पताल निर्माणले भने अब छाँटकाँट देखाउन थालेको छ। सुन्दर पश्चिमको आजको संस्करणमा प्रस्तुत छ यो रिपोर्ट।
कैलालीको धनगढीसँगै जोडिएको राजापुरमा 50 शैय्याको आयुर्वेदिक अस्पताल निर्माण हुन लागेको छ। अस्पताल निर्माणको 25% काम पूरा भएको निर्माण पक्षले जनाएको छ। निर्धारित समयभन्दा 7 वर्ष ढिलो गरी गत चैतदेखि निर्माण सुरु भएको आयुर्वेद अस्पतालको काम हालसम्म सन्तोषजनक रहेको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनगढीका प्रमुख रविन्द्र बोहराले जानकारी दिनुभयो। 2067 सालदेखि निर्माण सुरु गर्नुपर्ने सो क्षेत्रीय अस्पतालको भवन जग्गाको कुरा नमिल्दा रोकिएको थियो। वनको जग्गाको स्वामित्व हस्तान्तरण हुन नसक्दा यसअघि पूर्वाधार निर्माण सुरु हुन नसकेको बोहराले बताउनुभयो। वनको 39 कट्ठा जग्गा आयुर्वेद अस्पताल मातहत आएपछि पूर्वाधार निर्माणको काम सुरु भएको हो। अस्पतालका 3वटा भवन निर्माण भइरहेको बोहराले बताउनुभयो।
क्षेत्रीय आयुर्वेदिक अस्पताल 50 शैय्याको क्षेत्रीय आयुर्वेदिक अस्पताल गेटा धनगढी उपमहानगरपालिकाको 13 नम्बर गेटामा निर्माणाधीन छ। यो आयोजना को कुल लागत चाहिँ 16 करोड, मूल्य अभिवृद्धि कर बाहेक 16 करोड रहेको छ र निर्माण व्यवसायी एमके निर्माण सेवासँग हामीले 2074 पुसमा सम्झौता गऱ्यौँ र यो 30 महिनामा सम्झौता अवधिबाट 30 महिनामा सक्नुपर्ने आयोजना हो र अहिलेसम्मको 6 महिनाको कार्य प्रगति हेर्दा निर्माण व्यवसायीले करिब 25% काम सम्पन्न गरिसकेको छ र हाम्रो निर्धारित लक्ष्यभन्दा थोरै अगाडि चाहिँ हाम्रो काम भइरहेको छ।
भवन निर्माण सुरु भएको छोटो अवधिमै लक्ष्यभन्दा बढी काम भएको सहरी विकासले जनाएको छ। डिभिजन प्रमुख बोहराले अधिकांश विकासका आयोजनाहरूको काम समयमै सम्पन्न नहुने समस्या रहेका बेला आयुर्वेदिक अस्पतालको काम भने लक्ष्यभन्दा 7-8% बढी भएको जिकिर गर्नुभयो। 2.5 वर्षभित्र काम सक्ने सम्झौता भए पनि यही गतिमा अघि बढ्दा 2 वर्षभित्रै सकिने उहाँको भनाइ छ।
यो निर्माण व्यवसायले यो यातायात व्यवस्था कार्यालय, सार्वजनिक यातायात व्यवस्था कार्यालय र अहिले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय पनि समयभन्दा अगाडि नै सम्पन्न गरेर पुरस्कार चाहिँ उहाँले चाहिँ लिनुभएको हुनाले यो आयोजना पनि काम 30 महिनाको भए पनि 2 वर्ष 24 महिनामा काम सम्पन्न गर्ने गरी चाहिँ उहाँले काम गरिरहनु भएको छ र यो हाम्रो प्रगति चाहिँ उत्साहजनक छ। यो चाहिँ 3 तले हो, यसमा 50वटा बेड हुन्छ, 50 शैय्याको यो आयुर्वेदिक अस्पताल हो।
जग्गाको विषयमा देखिएको विवादले साइट खाली नभएपछि निर्माण कम्पनीले चैतबाट मात्र काम सुरु गर्न पाएको सहरी विकासले जनाएको छ। अस्पताल निर्माणमा हाल दैनिक 40 जना कामदारले काम गरिरहेको र केही दिनपछि दैनिक 65 जनाले काम गर्ने ओभरसियर चन्द्र राणाले बताउनुहुन्छ।
यसमा अहिले 40 जना छन् हजुर। र मान्छे अहिले बढाउन मान्छे कोही खेतीबारीमा गएका छन्, धान लगाउन चाहिँ अलिक कम छ, तर यहाँ हाम्रो मान्छे राख्न त 70-65 जनाको छ। 2 वर्षसम्म लाग्छ सर। अब त यो चाहिँ जग्गैमा टाइम लाग्ने कुरा हो र यसपछि त माथि त त्यति टाइम लाग्दैन।
गौरी पार्वती एनके टिभीआर जेभीले 16 करोड 36 लाख 63 हजारको लागतमा आयुर्वेद अस्पतालका लागि 3वटा भवन निर्माण गरिरहेको छ।
प्रदेश 7 सरकारले भूमि व्यवस्था, कृषि तथा सहकारीका लागि विनियोजित बजेट मध्ये गत आर्थिक वर्षमा 45% खर्च गर्न सकेन। यो सिको होला संघीय सरकारको बानीको। धेरै बजेट यसरी नै फ्रिज हुँदै आएको सन्दर्भमा अभ्यासको पहिलो वर्षमा नै प्रदेशमा पनि यो रोग देखिनु राम्रो संकेत मानिएको छैन। त्यसमाथि अनुसन्धान तथा परामर्श शीर्षकमा अहिलेसम्म बजेट खर्च हुन नसक्नु तर बैठक भत्ता र इन्धनका लागि भनेर विनियोजित सबै रकम स्वाहा हुनुले प्रदेश पनि कुन पथमा छ भन्ने प्रश्न देखिएको छ। किसानका लागि विनियोजन गरिएको बजेट फ्रिज सम्बन्धी यो प्रसंग सुन्दर पश्चिमको आजको संस्करणमा।
आर्थिक वर्ष 2074-75 का लागि प्रदेश सरकारले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका लागि विनियोजन गरेको 4,16,78,000 बजेट मध्ये आर्थिक वर्ष सकिँदासम्म 45% पनि खर्च गर्न सकेको छैन। सम्भाव्यता अध्ययन तथा सिप विकास तालिम जस्ता विषयलाई प्राथमिकता दिएको सो बजेट अध्ययन र अनुसन्धान नै नगरी फ्रिज भएको छ। पुँजीगततर्फ 1 करोड 23 लाख विनियोजन बजेटको हालसम्म 40% पनि खर्च हुन सकेको छैन। पुँजीगततर्फ भवन, रङरोगन, फर्निचर खरिद, सवारी साधन, मेसिनरी औजार, अनुसन्धान तथा परामर्श शीर्षकमा बजेट विनियोजन गरेको छ। अनुसन्धान तथा परामर्श शीर्षकमा अहिलेसम्म बजेट खर्च हुन सकेको छैन। चालु खर्चतर्फ सिप विकास तालिम, अनुगमन अध्ययन, भ्रमण खर्च, कर्मचारी तालिम, कर्मचारी खर्च लगायतका विषयमा बजेट विनियोजन गरेको थियो। सेवा सुविधा, बैठक भत्ता, कर्मचारी पारिश्रमिक, इन्धन लगायतका विषयमा मन्त्रालयले 70 देखि 90% सम्म खर्च गरे पनि सिप विकास, अध्ययन अनुसन्धानका विषयमा 30% पनि खर्च गर्न सकेको छैन। अन्य बैठक गोष्ठीमा मन्त्रालयले खर्च गर्न नसके पनि कर्मचारी बैठक भत्तामा भने 100% खर्च गरेको छ। कर्मचारी बैठक भत्तामा 5 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा सबै बजेट खर्च भइसकेको छ। पदाधिकारी बैठक भत्तामा 1 लाख बजेट विनियोजन गरेकोमा 53,500, इन्धनमा 5 लाख विनियोजन भएकोमा 3,97,322 रुपैयाँ खर्च भएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता लक्ष्मण खड्काले बताउनुभयो।
हाम्रो खर्च अझै यो 2 दिनसम्म फेरि पनि आज पनि करिब करिब खर्च हामी बिल भरपाईहरू आउनु बाँकी छन् र त्यो खर्च हुने सम्भावना अझै छ। किनभनेपछि यो अहिलेसम्म यो 28 गते मात्रै भएको हुनाले 29-30 गतेसम्म पनि यो कोष लेखा नियन्त्रण कार्यालयसँग, प्रदेश कोष लेखा नियन्त्रण कार्यालयसँग हामीले चाहिँ त्यो खर्चको चाहिँ अनुमति मागेका छौँ र त्यो अनुसारको खर्च फेरि पनि हुनसक्छ। यो हामीलाई लाग्छ करिब करिब हामी 60% जति पुँजीगत खर्च हामी होइन। यसमा चाहिँ के छ भने जस्तै अब यो भवनको संरक्षण सुधार खर्च भन्ने कुरोमा चाहिँ पनि बजेट थियो हामीसँग। अब यो नयाँ पनि भवन पनि भएको हुनाले यसमा धेरै मर्मत सम्मत पनि गर्नु परेन, एउटा कुरो त्यो छ। अनि अब मेसिनरी औजारमा पनि हामीसँग चाहिँ रहेको बजेटमा चाहिँ केही कुराहरू बाँकी छ, खर्च गर्ने बाँकी छ। र यो कर्मचारीको कमको कारणले भन्दा पनि यो अनुसन्धान तथा पुँजीको खर्चमा पनि पैसा खर्च गर्न चाहिँ बिलहरू आउनु बाँकी छ। त्यस कारणले गर्दा यो खर्च हुने सम्भावना चाहिँ छ। यो हाम्रो मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको बजेटहरूमध्येमा हाम्रो चालु खर्चमा चाहिँ 2,93,78,000 वार्षिक के अरे यो अल्पकालीन बजेट रहेकोमा आर्थिक वर्ष 74-75 को बजेट मध्येमा हामीले करिब करिब 40% जति यो असारको 28 गतेसम्मको खर्च 40% जति खर्च भएको देखिन्छ हाम्रो। र अर्को पुँजीगततर्फ हाम्रो 1 करोड 23 लाख चाहिँ यो जम्मा बजेट थियो यो आर्थिक वर्ष 74-75 को लागि भने करिब करिब 45% जति अर्थात् 55,31,793 रुपियाँ हामीले 28 गतेसम्मको खर्च हामीले गरेका छौँ अहिलेसम्म।
कृषि बीमा तथा नवीकरण शीर्षकमा मन्त्रालयले खर्च गर्नै सकेको छैन। त्यस्तै सेवा परामर्श, सूचना प्रणाली, अन्य सेवा, कर्मचारी तालिम, अनुसन्धान परामर्श विषयमा मन्त्रालयले खर्च गर्न सकेको छैन। आर्थिक वर्षका केही दिन बाँकी रहेको र बिलहरू आउने काम पनि रहेकाले अझै खर्च विवरण वृद्धि हुने मन्त्रालयका प्रवक्ता खड्काले बताउनुभयो। विनियोजित बजेटमध्ये असार 28 गतेसम्म 45% खर्च भएकाले अझ खर्च थपिने र खर्चको सबै विवरण आएपछि मात्र खर्च कम हुनुको कारण बताउन सक्ने मन्त्रालयको भनाइ छ।
प्राकृतिक र गैर प्राकृतिक घटना एवं संकटमा सजग रहनु बुद्धिमानी मानिन्छ। यही अभ्यास आरम्भ गर्दै प्रदेश 7 सरकारले आकस्मिक कोष सञ्चालन सम्बन्धी कार्यविधि स्वीकृत गरेको छ। भैपरि आउँदा तत्काल प्रयोग गर्ने प्रयोजनका लागि व्यवस्था गरिएको आकस्मिक कोषमा भने हाललाई 50 लाख रुपैयाँ जम्मा गरिएको छ। बाढी पहिरो र अन्य विपत्तिको प्रहार अन्य प्रदेशको तुलनामा कम नै हुन गरे पनि प्रदेश 7 को सरकारले समयमै सजगता अपनाएर आफ्नो प्रदेशका जनता समक्ष राम्रो सन्देश दिने प्रयास गरेको छ। प्रदेश सरकारको यो गतिविधि सुन्दर पश्चिममा।
प्रदेश 7 को मन्त्रीपरिषद बैठकले प्रदेशको आकस्मिक कोष सञ्चालन सम्बन्धी कार्यविधिलाई स्वीकृत गरेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले कार्यविधि स्वीकृत गरेको हो। प्रदेश सभाले यसअघि नै प्रदेश आकस्मिक कोष ऐन पारित गरिसकेको छ। आकस्मिक कोषलाई पूर्णता दिन कार्यविधि बनाएको हो।
मन्त्रीपरिषद बैठकले कार्यविधि स्वीकृत गरेपछि प्राकृतिक र गैर प्राकृतिक संकटमा राहत र उद्धारमा सहज हुने अपेक्षा गरिएको छ। मन्त्रीपरिषद बैठकपछि प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश शाहले मापदण्ड बनाएर आकस्मिक कोषको प्रयोग गर्ने बताउनुभयो।
प्रदेशको आकस्मिक कोष सञ्चालन सम्बन्धी कार्यविधिलाई स्वीकृति प्रदान गरेको छ। अब कार्यविधि अनुसार नै अब अहिले प्राकृतिक र गैर प्राकृतिक सङ्कटहरू, विपदहरू आइपर्छन् हाम्रो मुलुकमा। प्राकृतिक भन्नाले बाढी, पहिरो, हावाहुरी, असिना, खडेरी, अनावृष्टि, लु लाग्नेदेखि लिएर शीतलहर चल्ने, भूकम्प आउने, यी आदि कुराहरू प्राकृतिक विपद हुन्। गैर प्राकृतिक विपद भनेको अब
चालु आर्थिक वर्ष 2074-75 मा कोषका लागि प्रदेश सरकारले 50 लाख रुपैयाँ विनियोजन गरेको छ। प्रदेश आकस्मिक कोषको खाता नेपाल राष्ट्र बैंकमा रहने प्रदेश लेखा नियन्त्रक र कोष व्यवस्थापन शाखा प्रमुखको हस्ताक्षरमा खाता सञ्चालन हुने मन्त्रीपरिषद बैठकले निर्णय गरेको प्रदेश प्रवक्ता शाहले जानकारी दिनुभयो।
जीवाणुको आतङ्क, पशु चराचुरुङ्गीमा हुने फ्लू लगायतको पर्छ। यिनीहरूको सन्दर्भमा अब व्यवस्था गर्न बनेको ऐन संसदले पारित गरिसक्यो। त्यसलाई पूर्णता दिनको निम्ति कार्यविधि हामीले तयार गऱ्यौँ, आज पारित गऱ्यौँ। यसपछि कार्यविधिभित्र रहेर मापदण्ड बन्छ। कार्यविधिको मुख्य कुरा त अब यसको चाहिँ खाता सञ्चालन चाहिँ प्रदेशको चाहिँ लेखा नियन्त्रण कार्यालयको नाममा हुन्छ अनि त्यसमा पनि दुईजनाको सिग्नेचरबाट चाहिँ खाता सञ्चालन हुने व्यवस्था छ।
विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 अन्तर्गत प्रदेश स्तरीय विपद व्यवस्थापन समिति समेत गठन गरिएको छ।
प्रदेश 7 सरकारले चालु आर्थिक वर्षमा 3 अर्ब राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। दर्जनौं क्षेत्रमा लगाइने कर मार्फत यो लक्ष्य साधिने प्रदेश सरकारको तयारी छ। राजस्व संकलन यो महत्वाकांक्षी लक्ष्यमा प्रदेश 7 सरकारको पहिलो अभ्यास सफल हुने हो या होइन, त्यो उसकै कार्यदक्षतामा भर पर्नेछ। सुन्दर पश्चिममा यो रिपोर्ट।
प्रदेश 7 को सरकारले चालु आर्थिक वर्ष 2075-76 मा 3 अर्ब राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले घर जग्गा तथा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, कृषि कर, पर्यटन शुल्क, प्राकृतिक स्रोत कर, सेवा शुल्क, दस्तुर र प्रदेश विकास शुल्क शीर्षकमा राजस्व संकलन गरिने जनाएको छ। विभिन्न 9 शीर्षकमा 3 अर्ब राजस्व संकलन गर्ने लक्ष्य लिएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शंकर कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। प्रदेशले पर्यटन शुल्क र सेवा शुल्क दस्तुर शीर्षकमा मात्रै आफै कर उठाउने छ भने अन्य शीर्षकमा स्थानीय तहलाई कर संकलन गर्न लगाइने भएको छ।
अब यसमा मोटामोटी हामीले प्रक्षेपण छ यसमा हैन। अब भर्खर चाहिँ प्रदेश सरकारले यो प्रारम्भ गरेको चाहिँ विषयवस्तु छन्। अब त्यसमा चाहिँ अब लगभग 3 अरबको हाराहारीमा ती शुल्कहरू चाहिँ करहरूको रूपमा चाहिँ आउने प्रक्षेपण चाहिँ गरिएको छ। अब त्यसमा हामीले चाहिँ मन्थली त्यसको चाहिँ समीक्षा गरेर जानुपर्ने अवस्था छ भने मन्थली गर्ने मासिक रूपमा समीक्षामा चाहिँ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि कहाँ कस्तो किसिमको व्यवस्थाहरू गर्दै जानुपर्छ, सुधार गर्नुपर्छ, यस विषयमा पनि अब आगामी कार्यान्वयनकै चरणमा ती कुराहरू एड्रेस गर्नुपर्ने व्यवस्था चाहिँ मैले देखेको छु।
कर संकलन गरे बापत प्रदेशले स्थानीय तहलाई त्यसको केही प्रतिशत दिनेछ। घर जग्गा तथा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर संकलन गरे बापत स्थानीय तहले 60% र प्रदेश सरकारले 40% रकम बाँडफाँड गरेछन्। कृषि कर, प्राकृतिक स्रोतको कर संकलन गरे बापत स्थानीय तहले 40% बजेट पाउनेछन् भने 60% बजेट प्रदेश सरकारले लिनेछ। प्रदेश विकास शुल्क बापत स्थानीय तहलाई प्रदेश सरकारले 20% मात्रै रकम दिनेछ। प्रदेश आफैले संकलन गर्ने सेवा शुल्क दस्तुर र पर्यटन शुल्कको कर कसरी संकलन गर्ने भन्ने कार्यविधि अझै बनेको छैन। प्रदेशले आफै पर्यटकीय स्थल निर्माण गर्ने र त्यसको प्रवेश टिकटबाट 10% रकम उठाउने तयारी सरकारको छ। प्रदेशले तयार गरेको आर्थिक कार्यविधिमा अब जग्गा बाँझो राखेमा समेत किसानले जरिवाना तिर्नुपर्नेछ। उक्त जरिवाना कृषि आयकर मार्फत स्थानीय तहले संकलन गर्ने मन्त्रालयका सचिव श्रेष्ठले बताउनुभयो।
विभाजित कोषमा आएको रकमलाई पछि हामीले प्रदेश सरकारलाई 40% र स्थानीय क्षेत्रलाई 60% गरेर बाँडफाँड हुन्छ एउटा। अर्को चाहिँ सवारी साधन कर पनि अहिले चाहिँ प्रदेश सरकारले तोकिसकेको अवस्था छ। सवारी साधनका कर सम्बन्धमा विगत सङ्घीय सरकारले जुन चाहिँ विभिन्न वर्गीकृत रूपमा लगाएका कर छ त्यसमा थोरै परिमार्जन गरिएको छ, केही धेरै वृद्धि गरिएको छैन, थोरै वृद्धि गरिएको छ। अब त्यो करलाई अहिले चाहिँ आर्थिक विधेयकमा हामीले प्रदेश सरकारले तोकिएको निकायबाट त्यो करहरू सङ्कलन हुन्छ भनिएको छ। त्यो कर चाहिँ सङ्कलन गर्ने निकायको रूपमा अहिले तत्कालको लागि यातायात कार्यालय, सम्बन्धित यातायात कार्यालयले नै त्यसको चाहिँ जिम्मा दिएको छ र त्यो रकमको पनि सवारी साधन करबाट जुन प्रदेश सरकारलाई चाहिँ आउने रकम पनि भोलि चाहिँ 60% प्रदेश सरकारले राखेर 40% चाहिँ स्थानीय क्षेत्रमा बाँडफाँडको रूपमा जान्छ। यो प्रदेश विकास शुल्क जुन 1 लाखसम्मको 500बाट सुरु भएर 1 करोडभन्दा माथि 25,000सम्मको सिलिङ तोकिया छ यसमा, हैन। भन्नुको मतलब 500देखि बढीमा 25,000सम्मको शुल्क व्यवसाय गर्नेहरूले तिर्नुपर्छ र यसको चाहिँ 80% रकम चाहिँ प्रदेशले पाउँछ र 20% रकम चाहिँ स्थानीय क्षेत्रले यसको चाहिँ पाउँछ। र प्रदेश शुल्कमा चाहिँ अलिकति वातावरणीय क्षति हुने र व्यक्तिको स्वास्थ्यसँग अलिकति नकारात्मक प्रभाव पार्ने खालका जुन व्यवसायहरू छन् ती व्यवसायहरूमा चाहिँ त्यो तोकिएको करभन्दा 50% थप वृद्धि गर्ने व्यवस्था पनि विधेयकमा आएको छ। त्यसको जस्तै अब मदिराजन्य कुराहरू, सुर्तीजन्य विषयहरू छन्, त्यसै वातावरणमा क्षति पुर्याउने खालका विभिन्न किसिमका होटल, रेस्टुरेन्ट, त्यसमा किसिममा इँटा भट्टा, हैन।
प्रदेश सरकारले प्रदेश आर्थिक विकास शुल्क समेत उठाउने भएको छ। यो शुल्क जुनसुकै व्यवसाय गरेको व्यवसायीले तिर्नुपर्नेछ। 1 लाखसम्मको व्यापार गर्नेले 500, 3 लाखसम्मको व्यापार गर्नेले 2000, 5 लाखसम्मको व्यापार गर्नेले 3500, 10 लाखसम्मको व्यापार गर्नेले 7000 रुपियाँ शुल्क तिर्नुपर्नेछ। त्यस्तै 25 लाखसम्मको व्यापार गर्नेले 12,000, 50 लाखसम्मको व्यापार गर्नेले 15,000, 1 करोड रुपियाँको व्यापार गर्नेले 20,000 र 1 करोड भन्दा बढी रुपियाँको व्यापार गर्नेले वार्षिक 25,000 रुपियाँ तिर्नुपर्ने सचिव श्रेष्ठले जानकारी दिनुभयो।
नेपालीहरू घरबार रित्तो पारेर खाडीमा पसिना बगाउन जाने, तर नेपालमा भने भारतीय मजदुरहरूको राई दाई चल्ने परम्परा पुरानै हो। नेपालका हरेक क्षेत्रमा अहिले भारतीय मजदुर र कालीगढहरूको उपस्थिति बाक्लो देखिन्छ। नेपालीहरू गाउँघर शून्य पारेर हिँडेपछि भारतीयहरूको पहुँच र उपस्थिति बढ्नु नौलो होइन, तर यही अभाव र अवस्था हटाउन धनगढी उपमहानगरपालिकाले नयाँ पहल थालेको छ। उसले आफ्नो क्षेत्रमा आवश्यक विभिन्न क्षेत्रका मजदुर र निर्माण कर्मीहरूको अभाव हटाउन सोही अनुरूपको तालिम दिन आरम्भ गरेको छ। धनगढीले थालेको यो सत्कर्मको अनुसरण अरूले पनि गर्ने कि? यो रिपोर्ट आजको सुन्दर पश्चिम संस्करणमा।
विकास निर्माणका लागि दक्ष जनशक्ति अभाव भएपछि धनगढी उपमहानगरपालिकाले सडक कालोपत्रे, प्लम्बिङ, मार्बल फिटिङ र पिओपी मिस्त्रीहरू उत्पादन गर्ने तालिम दिनुभएको छ। उपमहानगरपालिकाले ठेकेदारसहित सरोकारवाला पक्षसँग यसबारेमा छलफल गरेको छ। उपमहानगरपालिकाले हालसम्म 2500 डकर्मीलाई भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी तालिम दिएको छ। तर घर सजावट तथा रङ रोगनका लागि समेत भारतबाट कामदार ल्याउनु पर्ने बाध्यता रहेको छ। धनगढीका मेयर नृपबहादुर बडले भदौदेखि पहिलो चरण अन्तर्गत सडक कालोपत्रे, प्लम्बर, मार्बल फिटिङ र पिओपी सम्बन्धी तालिम दिने बताउनुभयो। सडक कालोपत्रे गर्ने मजदुरका लागि भारतमा निर्भर रहनु परेपछि काममा ढिलाइ हुने गरेको छ। तालिमपछि दक्ष मजदुरको अभाव कम हुने विश्वास मेयर मर्डको छ।
नगरपालिकाले सिलाइ कटाइको, त्यसपछि गएर डकर्मी मिस्त्री बनाउने तालिमहरू, च्याउ खेतीको तालिमहरू, अन्य किसिमको तालिमहरू दिइराखेको अवस्था थियो। तर यहाँ सबभन्दा अभाव के खट्किएको छ भने हामीसँग मेन पावर जस्तै पिच सडकको मेन पावर छैन, त्यसपछि गएर प्लम्बरको मेन पावरहरू छैन, त्यसपछि गएर यो टाइलहरू बिछाउने मेन पावरहरू छैन, सबै बाहिरबाट ल्याउनु परेको अवस्था छ। त्यसैले यहाँ अहिलेसम्म धनगढीमा त्यसको लागि स्वरोजगारको पनि र बेरोजगारीको समस्या समाधान गर्नका लागि पनि यी किसिमका मेन पावरहरू तयार गर्यो भने लेबरहरू पनि धेरै खप्न सक्ने र मान्छेहरू पनि पूर्ण रूपमा तयार हुन सक्ने भएका कारणले गर्दा अब अहिले सबभन्दा खड्किएको भनेको पिच सडक, प्लम्बर र टाइल बिछाउने सम्मको ट्रेनिङ पनि हामी मेन पावरहरू, खास मेन पावरहरू हाम्रो आफ्नै उत्पादन नभएका कारणले गर्दा त्यो धनगढी नगरपालिकाले, धनगढी उपमहानगरपालिकाले त्यो उत्पादन गर्ने तयारी हामी गरिराखेका।
यस्ता तालिमपछि धेरै बेरोजगार युवाले रोजगारी पाउने वातावरण सृजना हुने मेयर बडको दावी छ। अहिले धनगढीमा भइरहेका विकास निर्माणका सबै योजनामा भारतीय मजदुर संलग्न रहेका छन्।
निर्माण क्षेत्रमा कार्यरत मजदुरले मात्रै वर्षेनी करोडौं रुपियाँ भारत लाने गरेका छन्। सिपमूलक तालिमपछि ठूलो पुँजी पलायनबाट जोगिने मेयर बर्डको दावी छ।
लगभग लगभग डकर्मीमा त हामीले 2500 धनगढी महानगरपालिकाले तयार गरिसकेको छ। सिलाइ कटाइको प्रत्येक वाडामा सयौंजनाका हिसाबले गरेको छ। च्याउ खेतीको पनि जसले च्याउ खेती गरिराखेको छ त्यो च्याउ खेतीको तालिमहरू पनि पर्याप्त रूपमा भएको छन्। तिनीहरूलाई पनि निरन्तरता आवश्यकता अनुसार निरन्तरता दिँदै जस्तै अब सबै सम्पूर्णमा अब टेक्निकल्ली पार्टलाई चाहिँ अगाडि बढाउने भन्ने धनगढी उपमहानगरपालिकाले सोच बनाएको छ र त्यो हामीले नीति तथा कार्यक्रममा पनि ल्याएका छौँ।
पहिलो चरणमा 75 देखि 100 जनालाई तालिमको व्यवस्था गर्ने जनाएको छ। डकर्मी बाहेक अन्य कामका लागि पनि दक्ष जनशक्ति उत्पादन हुने भएपछि यस क्षेत्रका निर्माण कम्पनीहरू खुसी भएका छन्। उनीहरूले सडक कालोपत्रे, प्लम्बर, मार्बल फिटिङ र पीओपी सम्बन्धी दक्ष जनशक्ति नेपालमै उपलब्ध भएमा भारतबाट कामदार ल्याउनु पर्ने बाध्यताको अन्त्य हुने विश्वास लिएका छन्।
सुन्दर पश्चिमको आजको संस्करण यति नै। सुन्दर पश्चिमको यस संस्करणका लागि धनगढी स्थित टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।